हेलो साथीहरू नमस्कार, म Samjhana Ghising, welcome to my new vlog.
अझ
आज चाहिँ माइजू र म कम्प्युटर क्लास गएर फर्किँदैछौँ।
चिसै छ हौ कपाल।
हामी चाहिँ भुल्केको स्कुलमा आइपुग्यो। गर्मी भएर उफ, तपाईँलाई गर्मी भएको छैन?
मलाई त आछि छु भएको छ, आछि छु भएको छ कि आछि छु भरे तिम्रोमा कति लाइक कमेन्ट गर्नु मलाई।
हाम्रो माइजूलाई त आछिछु भएको छ अरे साथीहरू। हुन पनि कत्रो गर्मी भएको छ। तपाईँको पो घर आइपुग्यो।
आइपुग्यो, 15 मिनट हिँड्नुपर्छ अझ।
आइपुग्यो 15, मेरो त झन् कति हिँड्नुपर्छ? मेरो त 45 मिनट हिँड्नुपर्छ अझै। साथीहरू हामी चाहिँ भुल्केको स्कुल आइपुग्यो है। हेर्नुहोस् हाम्रो स्कुल। हाम्रो त के भन्नु, हुन त हाम्रै हो।
म नि बच्चाहरूलाई त लाउनु पाउनु नि यार,
पढाए त पाइहाल्छ नि, पढाउनु न।
लाउनु नि पऱ्यो नि त अनि मान्छेहरूलाई
यसो तपाईँ पनि कुरा मिलाउनु न।
कहाँनिर मिलाउनु कुरा?
यसो उहीँ छ वडालाई सोर्स फोर्स मिलाउनु।
कसैले लगाइदियो त म त पढाउँथेँ हौ।
पढाउँथ्यो नि।
3-4सम्मकोलाई पढाउन सक्थेँ म। म्याथ सक्थेन होला, तर बच्चाहरूलाई त सक्छु। त्यो पनि के हुन्छ, त्यो सरल गर्नु त्यति त हो अनि जोड्नु घटाउनु।
ल यो माइजूको लागि चाहिँ के अरे भ्याकेन्सी खोल्नु पर्ने बेला भयो। पढाउनु मन लागेको अरे, के अरे
मलाई खुब टिचिङ गर्नु मन लाग्छ कि
मेरो माइजूलाई चाहिँ टिचिङ गर्नु मन लागेको छ अरे, तर के भयो?
बच्चाहरूलाई 3-4 क्लाससम्मकोलाई म पढाउन सक्छु।
तर
म्याथ इङ्ग्लिस पनि नसक्ला तर सक्छु बच्चाहरूलाई त म।
ए माइजूले त सबै सक्ने रहेछ। छिछिटो कतै लगाइदिइहाल्नु पऱ्यो, भएन। माइजूको यत्रो रहर रहेछ। किन पहिले मामा हुँदैन भने मामाले यसो सोर्स फोर्स मिलाउँथ्यो होला नि।
मामाले मिलाउँछ भोलि पर्सि।
अब भोलि पर्सि मिलाउनुहुन्छ मामाले।
आफ्नै बच्चा जन्माउने पढाउने, अनि
आफ्नै बच्चा जन्मेर पढाउने।
आफै बच्चा जन्माउने अनि पढाउने बच्चालाई पनि आफू पनि पढ्ने।
ए अनि तपाईँ प्लस टू सकिसक्यो होइन?
प्लस टू सकेर हामीले प्लस टू सक्यो भने चाहिँ बिए पास गरिसक्यो, एमबिए बिबिए।
साँच्चै है हाम्रो माइजूले चाहिँ बिए पास गरिसकेको। अहिले चाहिँ बिए पास गरेर पनि प्लस टू सकेर बित्तिकै बिए पास भयो।
अब म
बिए पास भएपछि अब अहिले चाहिँ बिए भएको कति भयो तपाईँ?
न अब म यो
बिए भएको कति भयो तपाईँ?
2 वर्ष 3 वर्ष हुन्छ अब, 2.5 वर्ष भयो, 2.5 वर्ष 2.5 वर्ष भयो।
अनि बिए पास भएको 2-3 वर्षपछि अहिले कटारीकै सुप्रिम टेक्नोलोजी एन्ड ट्रेनिङ सेन्टरमा 6 महिनेको कोर्स लिएर कम्प्युटर सिक्दैछ है हाम्रो माइजूले चाहिँ। अब चाहिँ फेरि टिचिङ गर्ने रहर लागेको छ अरे।
ओ नानी छाता नओढ ल,
दिए पो ओढ्नु त, दिनु न।
उता हेर त यो ब्याग कति गरौँ रहेछ। के
राम हो नि, कति गरौँ हौ, घाम लागेछ, गर्मी भएर। अब तपाईँ के गर्ने गएर?
अब म गएर आज त भात पनि खान पर्दैन, आनन्दले सुत्छु।
किन खानु पऱ्यो?
आज त म भरे भरे उठेर अनि आँपहरू खान्छु।
किन नखायो? त्यसको रहस्य होला नि।
आज मेरो व्रत हो।
ल गाई आज चाहिँ हाम्रो माइजूको व्रत रहेछ। के भन्नु,
मङ्गलबार भएकोले क्या, मङ्गलबार भएकोले।
मङ्गलबार भएकोले व्रत रहेछ।
म पहिला बस्थिनँ, म धेर भएसम्म थिइनँ। यो आजदेखि मात्रै हो बसेको।
फर्स्ट हो आज,
आजदेखि बसेको।
छाता निकाल्नु नै।
पूजा चाहिँ म नुहाउनु चाहिँ जहिले बस्थेँ, माछा मासु चाहिँ खान्थेन, भातहरू चाहिँ खान्थेँ।
ए
आजदेखि त म माछा मासु त होइन, भात पनि खाँदिनँ। अरू बेला त म भात चाहिँ खान्थेँ, दाल खान्थिनँ, प्याज खान्थिनँ।
ए माइजूको कुरा सुन्दा पनि
हो साँच्चीकै दाल खान्थिनँ, प्याज खान्थिनँ, भातहरू खान्थेँ अनि अन्डा मासुहरू चाहिँ खान्थिनँ। आजदेखि त भात पनि नखाने, एक टाइम मात्रै खान्छु, बेलुका मात्रै।
त्यस्तो है माइजूको चाहिँ। हाम्रो यस्तो घाममा त म त कालो न कालो हुन्थ्यो होला
अनि त टल्केर टिलिक्क भएको होला है, फेरि हो त। वाउ, म तिमीलाई भाइ
एकदम। अनि
आची लो, मेरो छाता के चिसो थियो,
के थियो होला जस्तै गरी अनि।
पानी पोखेर होला बिहानको।
ल गाइज हामी चाहिँ कता आइपुग्यो हौ? स्कुलदेखि चाहिँ अलिक माथि नै आइसक्यो। यहाँ घर नजिक नजिक त्यो हो क्या है। माइजूको त घर आइसक्यो, मेरो चाहिँ कहिले आउनु।
खोला पर्नुपर्छ अनि आइपुग्छ।
तपाईँ कहाँ जानुभएको थियो?
म त काठमाडौँ बस्छु,
अनि तपाईँ यो संसारमै थिएन त, यो पानी त यो नेपालभरि नै परेको हो त। अनि
थाहा थिएन म।
अब पोहोर थिइनँ भने कि जन्मिनु भएको थिएन कि
अस्ति भर्खर जन्मेको,
यसपालि मात्रै जन्मिनु भएको हो कि
अस्ति चैत 17 गते जन्मेको।
त्यस्तै छ। अनि पोहोर थिइनँ अरे, अनि पोहोर जहाँ भए पनि पानी त परेको थियो नि त। अब काठमाडौँ बसे नि जाँदा बसे नि,
असोजमा पो हो त पोहोर पानी परेर त असोजमा होला मान्छे घर डराएर
अनि पोहोर अनि यहाँ यो असारमा परेन त।
काठमाडौँ जाने बाटोहरू सजिलो गर्छ। तिमी अहिलेसम्म काठमाडौँ गएको छ?
मै होला यो संसारमा चाहिँ अहिलेसम्म काठमाडौँ नगएको चाहिँ।
घुम्न पर्छ, पछि गाह्रो हुन्छ। के हो त ठाउँको
काठमाडौँ घुम्नुपर्छ, पछि गाह्रो हुन्छ।
नामहरू ठाउँहरू अलिअलि थाहा भयो भने मान्छेहरूले हेर्छ कि।
साथीहरू यता चाहिँ के हो, रोपाइँ गरेको होइन, रोपाइँ हुँदैछ, रोपाइँ मान्छेहरू हो।
रोपाइँ हुँदैछ, रोपाइँ हुँदैछ, रोपाइँ।
हाम्रो पनि माथि त पानी परेको भए अस्ति गरिसक्थेँ, तर के गर्नु पानी परेन।
कहाँ माथि?
बिजोक हाम्रो घर लामादी, हाम्रो छ नि त खेत लामादीमा।
त्यसका बाहेक
साथीहरू फाइनली हामी चाहिँ पुलमा आइपुग्यो।
पुलमा आइपुग्यौँ।
अब माइजु घर पुग्न त अब के 1 मिनट पनि लाग्दैन है।
राप्ती खोलाको पुल।
म चाहिँ अब योभन्दा बढी भिडियो बनाउन चाहदिनँ, एकदमै गर्मी भएको छ, अल्छी लागिरहेको छ। अन्तिममा के भन्न चाहनुहुन्छ माइजू तपाईँ?
म गएर सुत्छु। तपाईँहरू चाहिँ राम्रोसँग भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सम्झनालाई छिटोभन्दा छिटो मोनिटाइज गर्नु पर्यो गाइजहरू।
अब माइजूको ल साथीहरू बाई। मेरो युट्युब च्यानललाई चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै छुट्टिन्छौँ।
म कसरी बोलेँ थाहा छ? ओए, म कसरी बोलेँ थाहा छ? परो।